सो आज डे 5, उठ्यो, फ्रेस हुन लाग्यो। त्यसपछि आज त के हुन्छ हेरौँ भन्ने बानी एउटा पनि निकाल्नु पऱ्यो है। आज पनि सागै हो अनि दाल पाक्दैछ। सो आज चाहिँ दाल भात, मासु अचार, कौली आलु अनि सागै। सो अब माथि जान लाग्छौँ हामी होइन, अब ट्रेनिङ छ त यहाँबाट जान लाग्यो।
त्यस्तो प्लान भयो भने
हाम्रो
दुईजना सरको कुरा सुनौँ है त।
विकास र ज्ञान तालिम भइरहेछ है। यहाँ चाहिँ नि प्रेजेन्टेसन भइरहेछ है।
अनि हाम्रो चिन्तन र मननको लागि चाहिँ हामी पाँचवटा प्रश्नहरू थियो। अनि प्रश्न नम्बर 1मा चाहिँ
हाम्रो घटना चाहिँ अध्याय नम्बर 5मा चाहिँ यस्तो रहेको छ, घरभन्दा पर अर्को घर। विशेष गरी यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि दुर्गम क्षेत्रको बालबालिकाहरू, नानी बाबुहरू चाहिँ दुर्गम क्षेत्रमा चाहिँ विशेष गरी हाम्रो सुविधा, स्कुलको सुविधा नभएको कारणले गर्दा अनि विभिन्न किसिमको अहिले स्वास्थ्य, शिक्षा अनि हरेक कुराको सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो बालबालिकाहरू चाहिँ आफ्नो आमा बुबालाई छोडेर र बाध्य भएर चाहिँ कहाँनिर पुगेको छ भन्दाखेरि सहरमा पढ्नको निम्ति जानुभएको छ।
यो यस्तो अपर्च्युनिटी पायो भने उहाँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ भविष्यमा भन्ने कुरा चाहिँ है। अनि अर्को थियो, आनन्दित घरमा सेवा लिन आउनेहरू को को थिए र तिनीहरू त्यही सेवा लिन किन अन्यत्र गएनन् भन्ने। अब
म पहिला घटनाबारे एकदमै 1 मिनटमा म घटना के थियो भनिदिन्छु र त्यसपछि प्रश्न पढ्नेछु। अनि राजु सरले चाहिँ हाम्रो छलफल पछिको हाम्रो जवाफ चाहिँ निष्कर्ष उहाँले दिनुहुनेछ। हाम्रो घटना चाहिँ गाउँमा पुल भत्किसकेको थियो। नेताहरू आउँथे, आश्वासन दिन्थे, तर काम नगर्ने। अनि गाउँलेहरू पनि, अनि महिलाहरूले चाहिँ बनाउने भने एकजना गाउँलेहरू चाहिँ महिलाप्रति नकारात्मक दृष्टिकोण थियो। त्यसैले महिलाहरू एकजनाले चाहिँ हामी चाहिँ बनाउँछौँ त्यो पुल भने। त्यसपछि कसैले पनि अब सुरुमा त सहयोग गर्दैनन् होइन, त्यसैले उनीहरूले बनाउने अनि धेरै पैसा लाग्ने देखियो। अनि त्यसपछि थोरैमा कसरी गर्ने त भन्दाखेरि जे जे यहाँ ढुङ्गा, गिटी, बालुवा जे जे पाइन्छ त्यो गर्ने र अन्यत्र संस्थाबाट चाहिँ सिमेन्टहरू नपाइने कुरा सहयोग लिने र आफै गरेर आउने, आफ्नो गाउँ आफै बनाउने उनीहरूले निष्कर्षमा पुगे र गरे। गर्दै जाँदा एउटा ढुङ्गा थियो जुन फुटाउनु पर्ने थियो। गाउँलेहरू विश्वास गर्थे यहाँ सहर हुन्छ, फुटाउनु हुँदैन। तर एकजना लाउरे बा हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन, बमले त्यस्ता ढुङ्गा कति फुटाइएको थियो, त्यस कारण त्यो केही पनि होइन, विकासमा बाधा हुन्छ यस्तो अन्धविश्वासले। त्यसपछि ढुङ्गा फुटाइयो, बाटो बन्यो। बाटो बनिसकेपछि महिलाहरूले फेरि अझै सरसफाइको कामहरू, अभियानहरूलाई अगाडि बढाउँदै गए, समुदायमा सहभागिता बढ्दै गयो। त्यसपछि त्यहाँ जडीबुटी कम्पनी आयो, गाउँलेहरूले जडीबुटी खेती गर्न थाले, रोजगारी बढ्यो र यसरी एउटा विकासले अर्को विकासलाई बढाउँदै लग्यो।
यो खाजा है, यस्तो रहेछ खाजा। सो अहिले चाहिँ नि भ्रमण गरिरहेको छौँ है हामी एउटा तालिममा। यो चाहिँ नि हाम्रो टिचर्स ग्रुप डिस्कभर भइरहेछ। उप्रा भन्ने गाउँ, हिजो अस्ति गएको गाउँमा लागेको खास। हाम्रो चाहिँ यहाँ रिसर्च चलिरहेको छ है, सबै यहाँ हेरेर अनुगमन गरिरहेछन्। यो चाहिँ नि उप्रा भन्ने गाउँ, यहाँ चाहिँ नि अब छानबिन खोज तलास हुन्छ। अब समुदाय भयो। यहाँ भइरहेछ है, भइरहेछ।
लेखिहाल्यो नि अब स्रोतको त।
हामी चाहिँ नि उकालोतिर पुगिसक्यो। So this is the view माथिबाट। यो अलैँची, This is अलैँची।
त्यो त फलिसक्यो नि त्यो। अब यो काटे फुल पनि भदौमा है।
प्योर घिउरे है, अहिलेसम्म ट्राई गरेको छैन यसरी, अब यत्रो फर्स्ट टाइम खाएँ है के हो।